Welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ के गर्न लागेको भन्दा चाहिँ आज चाहिँ करेन्ट र गजबको पिरो पकाएर खाने त्यो स्टेप चाहिँ आइहाल्छ। सबैजनाले अन्तिमसम्म हेर्दै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यताको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ पानी पर्छ जहाँसम्म सबैजनाले घरको ढोका सोका ड्यामडुम लाएर बस्नु होला। बाछिटो चाहिँ भित्र छिरिहाल्छ, त्यो घर फोहोर आइहाल्छ। त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो छ आजको चाहिँ। दिनदिनै भ्लग आइरहेको छ के अरे, तपाईँहरूले चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अब चाहिँ म चाहिँ गजबको पिरो ल्याउन जान्छु, त्यो सबैजना आउनु होला होला। अब चाहिँ दोकानमा पनि के के पाइन्छ त्यो पनि देखाउँछु मैले। अब चाहिँ आउनुहोस् दोकानमा जाउँ। सो गाइज, म चाहिँ करेन्ट चाउचाउ किन्नको लागि चाहिँ म चाहिँ घरबाट निस्किसकेको छु। हेर्न सक्नुहुन्छ। अब चाहिँ एकैछिनपछि दोकानमा पुग्नेछु। करेन्ट चाउचाउ भन्नाले पनि गजबको पिरो, त्यस्तो करेन्ट चाउचाउ चाहिँ खाने चाहिँ गजबको पिरो किनेर खाने चाहिँ। त्यो दोकान चाहिँ आइसक्यो। यो दोकान चाहिँ सधैँ भ्लगमा आइरहेको छ ल, हेर्नु सक्नु होला। र चान्स किराना पस्नु टक्क लगाएर टक्क हामी चाहिँ अब चाहिँ दोकानभित्र पसिन्छ। यहाँ चाहिँ आन्टीले चाहिँ ऊ भाज्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै चिज छ। यता चाहिँ साथसाथै चाहिँ करेन्ट चाउचाउ, यहाँ चाहिँ करेन्ट चाउचाउ, यहाँ चाहिँ 2 PM। यहाँ चाहिँ यो नयाँ चाउचाउ आएर चाहिँ क्या DEV devils भन्ने नयाँ चाउचाउ आएर रहेछ। अझ यो चाहिँ वाइवाई चाउचाउ खाएर राख्ने भएको होला। गजबको पिरो पनि तपाईँहरूले चाहिँ खाएर राख्ने भएको होला। यो पनि वाइवाई चाउचाउ अर्कै आएको रहेछ। पिर्ती चाउचाउ प्यालोवालामा आएर रहेछ। यो चाहिँ पिटी हरियोमा रारा होइन रम्बा रारा सब आएर रहेछ। यता चाहिँ मुस्किल भइहाल्यो। हामी चाहिँ काउन्टरतिर गइहाल्छौँ। अब चाहिँ एउटा दालमोट भएपछि पुगिहाल्छ मलाई चाहिँ। ट्याक्कै चाहिँ स्पेटमा चेक हुनुहुन्छ। पैसा चाहिँ दुइटालाई त 40 पर्छ कि यहाँ। यो चाहिँ 40 परिहाल्यो। पैसा चाहिँ उडायो गाइस, पैसा चाहिँ उडाएर यहाँ पुगाइदियो। अन्त एकैछिनपछि दिन्छु मैले चाहिँ। अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ। चाहिँ स्प्राइट चाहिँ हेर्न सक्नुहुन्छ, यसको लागि हो। सो गाइस, मेरो आधा चाहिँ दालमोट र चाउचाउ चाहिँ एकैछिनपछि त्यो पकाउने स्टेप पनि आइहाल्छ। क्यालकुलेटर पनि किन्नु गएको थिएँ। चाहिँ गजबको पिरोको दुईवटा चाउचाउ र एउटा दालमोट चाहिँ दिदिला। दुईवटा चाउचाउ चाहिँ पकाएर खाने हो। अब चाहिँ पकाएको स्टेप पनि आइहाल्छ। सबैजनाले अन्तिमसम्म हेर्दै लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न सक्नुहुन्छ। म चाहिँ काटेर आएको थिएँ। बाल काटेको छुट्टै भ्लग आउँछ, त्यो पनि हेरिदिनु होला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ सन अनम यस्तो छ, आनन्द रमाइलो छ। म चाहिँ घर आइसकेँ। अब चाहिँ एकैछिन चाहिँ नुहाएर चाहिँ बल्ल पकाउने गजबको पिरो। म चाहिँ घर आइसकेको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ घर म चाहिँ बाल काटेर आइसकेको छु। साथसाथै बाल काटेर पनि नुहाइसकेँ। अब चाहिँ हेर्न सक्नुहुन्छ बाल काटेर आएको। अब चाहिँ हामी चाहिँ करेन्ट चाउचाउहरू कसरी पकाउने अब चाहिँ हामी चाहिँ त्योतर्फ लागौँ। सबैजनाले अन्तिम समय हेरेर साथ दिनु होला। अब चाहिँ करेन्ट चाउचाउ कसरी पकाउने, चाउचाउहरू कसरी पकाउने, अब चाहिँ त्योतर्फ आउनुहोस् भिडियोमा। हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। साथै यहाँ चाहिँ प्याज रहेको छ। प्याज चाहिँ यत्रो छ। हामी चाहिँ प्याज काट्नतर्फ लागिहालौँ। चाहिँ यो भाग चाहिँ फाल्नु पर्ने हुन्छ, यो चाहिँ खानुहुन्न। साथसाथै यो पनि फाल्नु परेको। अब चाहिँ बिचार चट्ट यसरी काट्नु पर्ने हुन्छ। बिचार काटिसकेपछि बाहिरको बोक्रा सोक्रा फाल्नु पर्ने हुन्छ, फाल्नु पऱ्यो। अब चाहिँ के के काट्ने, के के राख्ने, कसरी पकाउने त्यो स्टेप चाहिँ आइहाल्छ। तपाईँले चाहिँ साथ दिनु होला, भिडियोलाई हेरेर माया गरिदिनु होला, like comment subscribe share repost गरिदिनु होला। तपाईँका साथीहरूलाई, पडोसीहरूलाई, घर नजिक पल्दै पल्दै काला पठाइदिनु होला भिडियो कसरी चाउचाउ पकाउने भनेर त्यो भिडियो हेरेर सिक्नु होला। अघि चाहिँ फोहोर भयो त्यही भएर आइहाल्छ। यो चाहिँ फोहोर फाल्यो। अब चाहिँ कसरी प्याज काट्ने, प्याज चाहिँ कसरी चिटचिट काट्ने त्यो पनि आउँछ भिडियो आइहाल्छ। यो फोहोर रहेको छ यहाँ चाहिँ। अब चाहिँ हामी चाहिँ टमाटर काट्नेतर्फ लागौँ। टमाटर चाहिँ यहाँ भइहाल्यो। टमाटरको यो भाग पनि खानु नपर्ने तपाईँलाई थाहा होला। त्यो चट्ट चाहिँ छेउको चाहिँ काटेर फाल्नै पऱ्यो। अब चाहिँ हामी चाहिँ टमाटर काट्नेतर्फ लागौँ। बिचारहरूको टमाटर काट्ने चाहिँ यसरी चट्टको टमाटर चाहिँ गिलो हुन्छ चिचिरो। अझै एउटा टमाटरले पुग्दैन, दुईवटा टमाटर काट्नुपर्ने हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने, बिचको भाग फाल्ने। त्यो बिचको भाग फाल्ने भने धेरै फाल्ने होइन, मिड पोइन्ट माथि फाल्ने मिडलको। हामी चाहिँ अर्को काट्नतर्फ लाग्यौँ। अब चाहिँ हामी चाहिँ टमाटर र प्याज चाहिँ काटेर भइसकेको छ। अब चाहिँ हामी चाहिँ लसुन पोख्नतर्फ लागौँ। लसुन पोख्न पनि त्यति सजिलो छैन। अब चाहिँ पहिला चाहिँ यिनीलाई चाहिँ कटोरामा राखौँ है। टमाटर र प्याज चाहिँ यता राख्नु, टमाटर चाहिँ पानी पानी बेला राख्नुपर्छ। हामी चाहिँ अब चाहिँ लसुन काट्नतर्फ लागौँ।
चाहिँ हामीले चाहिँ लसुन कसरी काट्ने त्यो पनि यहाँ अब चाहिँ लसुन काट्नेतर्फ राख्नु पऱ्यो। अब चाहिँ काट्न छिटो गर्ने हुन्छ। हेर्नुहोस् कति छिटो काट्छ भने अब म चाहिँ तपाईँलाई सिकाउँछु। तपाईँले मेन कुरा चाहिँ काट्नमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हल्का फोहोर फोहोर छ, यसलाई चाहिँ काट्नु पऱ्यो। यो चाहिँ खानु हुन्न, पेटको लागि हानिकारक हुन्छ। कस्तो छिटो काट्ने हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ हामी चाहिँ पकाउनुतर्फ लागौँ। अब चाहिँ कटोरामा गाइज मैले चाहिँ सबै लसुन टमाटर प्याज काटिसकेको छु। अब चाहिँ कसरी पकाउने हो चाहिँ तपाईँलाई सिकाउँछु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ कराही झिकेर चाहिँ ग्यासमा रेडी पारिसकेको छु। अब चाहिँ तपाईँले चाहिँ दिउरीमा पकाउने, कुकरमा पकाउने, राइस कुकरमा पकाउने, अब चाहिँ केमा पकाउन चाहनुहुन्छ? म चाहिँ टक्क कराईमा पकाउन चाहन्छु। टक्क सधैँ सुरुमा चाहिँ हामीले चाहिँ तेल झिक्न पर्ने हुन्छ। हामी चाहिँ तेलतर्फ लाग्छौँ। तेल चाहिँ यहाँ चाहिँ यसको चाहिँ मुनि चुइन्छ भनेर मुनि चाहिँ प्लेट राखिदिएको छु मैले चाहिँ। अब चाहिँ तेल राख्ने हो। तेल राख्नुभन्दा पहिला सुरुमा चाहिँ ग्यास अन गर्नु पर्यो। ग्यास चाहिँ अन गरिसक्यौँ हामीले चाहिँ। अब चाहिँ ग्यास चाहिँ ठिक्कको सानो ठुलो जस्तो गराइदिने हुन्छ। अब चाहिँ हामी चाहिँ उस तेल राख्नतर्फ लागौँ। अब चाहिँ तेल कति खानुहुन्छ तपाईँहरूले चाहिँ त्यही अनुसार राख्नु होला। यसको ठुलो हाम्रो चाहिँ यति अहिलेलाई चाहिँ मैले चाहिँ यति राख्छु तेल पकाउनको लागि। यो चाउचाउ पकाउनको लागि धेरै केही छैन, सेम तरकारी पकाए चाहिँ यो ट्याक्क तेल राख्ने, तेल तात्न दिने, जिरा सिरा मेथी राखिदिने र त्यसपछि लसुन र प्याज राखिदिने, यसो चलाइदिने। चलाइदिएर राखेपछि यसो थोरै पानी राखिदिने, पानी राखिदिएर चाउचाउ राखिदिने, चाउचाउ राखिदिएपछि बल्ल खुर्सानी टमाटर राख्ने हो। सो गाइस तेल चाहिँ तातिसक्यो। अब चाहिँ हामी चाहिँ जिरा र मेथी राख्नेतर्फ राख्ने। जिरा र मेथी चाहिँ धेरै राख्नु हुन्न, ठिक्क राख्ने हो। मैले चाहिँ यति राख्छु। धेरै चाहिँ चट चट पड्किसकेको छ। अब चाहिँ हामीले चाहिँ प्लेट निकाल्न जानु पऱ्यो। धेरै नै यो प्लेट भन्नाले नि अब यो चाहिँ अगाडि भनौँ। पहिला चाहिँ सुरुमा कराई निकाल्ने, टाढा कराई निकालेपछि तेल राख्ने, तेल राखेपछि मेथी र जिरा राख्ने, मेथी र जिरा राखेपछि त्यसलाई चाहिँ यसो कालो हुन दिने। कालो भइसकेको छ हाम्रो चाहिँ मेथी र जिरा। अब हामीले चाहिँ त्यो लसुन र प्याज राख्नतर्फ लाग्छौँ। हेर्न सकिन्छ, म चाहिँ राखिसकेँ। अब चाहिँ चलाउँछु मैले चाहिँ यसो उस हुन दिने। अब यसो रातो भइसकेपछि यो चाहिँ अब चाहिँ पानी राख्ने। अब चाहिँ यो चाहिँ पानीतर्फ राख्ने छ। यहाँ राखिसकेपछि ट्याक्क पानी चाहिँ आफै झर्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ खतरा, यो चाहिँ टेक्नोलोजी हेर्न सक्नुहुन्छ। पानी चाहिँ धेरै होइन, एक गिलास, यो गिलासको चाहिँ यो चाहिँ रातो भइसक्यो। हामीले चाहिँ पानी राखौँ, हेर्न सक्नुहुन्छ। पानी चाहिँ राख्यो। अझ एकैछिनपछि चाउचाउ राख्ने। गाइज यो चाहिँ मैले पकाउने स्टाइल हो। मैले चाहिँ यस्तरी पकाउँछु, पानी राखेर बल्ल टमाटर राख्नु हुन्छ। मैले चाहिँ पहिला सुरु चाहिँ तेल राखेर मेथी जिरा राखेर प्याज टमाटर राखेर त्यसलाई चाहिँ चलाएर टमाटर पाक्न दिएर बल्ल पानी राखेर पानी उम्लिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ चाउचाउ राख्नेछौँ। अब चाहिँ चाउचाउको स्टेप चाहिँ सुरु हुँदैछ, बल्ल भड्किसकेको छ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ साथसाथै चाहिँ चाउचाउ राख्न पर्ने हुन्छ। सर र चाउचाउ राखियो, हेर्न सक्नुहुन्छ सबैजनाले। अब चाहिँ अर्को चाउचाउ हो, दुईवटा चाउचाउ, दुईजनालाई दुईवटा चाउचाउ। अब कति खानुहुन्छ त्यही अनुसार चाउचाउ राख्नु होला। मैले चाहिँ चाउचाउ राखिसकेँ, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म चाहिँ यसो यसलाई चाहिँ डुबाउँछु, डुबाउँछु भन्नाले नि अब चाहिँ चाउचाउ पनि अझ पाक्दैछ, पाक्दैछ नभने भर्खर चाहिँ चाउचाउ राखेँ। टक्क चाहिँ मैले चाहिँ चाउचाउ राखिदिइसकेको छु। चाउचाउ राखिदिइसकेपछि एकैछिन चाहिँ यसलाई चाहिँ टक्क चाहिँ यसो उम्लिन दिनुपर्छ। उम्लिन दिइसकेपछि चाहिँ त्यसलाई चाहिँ के के राख्नुहुने हो तपाईँले चाहिँ, मैले चाहिँ त्यो चाहिँ नुन राख्ने, नुन राखेपछि चाउचाउ चाहिँ स्टेप चाहिँ पाकिहाल्छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ एकैछिन चाहिँ पाक्न दिनुपर्छ। छ भल्किसकेपछि के के राख्छन्, मैले चाहिँ अब चाहिँ थोरै चाहिँ मसला राख्नेछु। मसला चाहिँ धेरै राख्नुहुन्न, थोरै राख्ने हो। मसला चाहिँ यति राखिन्छ हामीले चाहिँ, हुन्छ। थोरै साथसाथै चाहिँ नुन राख्न पर्ने हुन्छ। नुन चाहिँ कति राख्ने, नुन चाहिँ म चाहिँ यति राख्छु। अझ यसलाई चाहिँ चलाइदिनु पर्ने हुन्छ। पिरो र चाहिँ कलर ल्याउनुको लागि थोरै चाहिँ राखिसकेको छु, हेर्न सक्नुहुन्छ। पिरो चाहिँ अहिले चाहिँ यहाँ राखेर यस्तो खाइन्छ। अब चाहिँ छुट्टै पनि, छुट्टै खानको लागि यहाँ चाहिँ सुप चाहिँ छुट्टै छ। अब चाहिँ यो चाहिँ चला पाक्दैछ, यहाँ चाहिँ पाक्दैछ, मिठो भयो चाहिँ आज चाहिँ। सो गाइस चाउचाउ चाहिँ पाकिसक्यो, हामीले चाहिँ अब चाहिँ थालमा राख्नेछौँ। चाउचाउ चाहिँ पाकिसक्यो, अब चाहिँ हामीले चाहिँ एकैछिनपछि थालमा राख्छौँ। थाल चाहिँ रेडी छ। अर्को थाल चाहिँ मैले चाहिँ करेन्ट चाउचाउ र चाहिँ भात खाँदैछु। अब चाहिँ कस्तो हुन्छ टेस्ट गर्छु मैले चाहिँ। अब पहिला चाहिँ सुरुमा चाहिँ झोलतिर टेस्ट गरौँ। यहाँ चाहिँ झोल भयो, झोल मिठो छ। अब चाहिँ हामीले चाहिँ करेन्ट चाउचाउको लहरातिर चाहिँ टेस्ट गरौँ। यो चाहिँ यस्तो भयो, यो चाहिँ करेन्ट चाउचाउको ज्वरो भयो, मिठो हो। अब चाहिँ करेन्ट चाउचाउ चाहिँ मिठो हो। सबैजनाले अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद। जानुबाट लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अब चाहिँ अर्को ब्लगमा भेटौँला। सबैजनालाई बाई बाई।